येशू ख्रीष्टको नाउँमा आजको बिहानीको प्रार्थनामा र यो आशिषको वचनको भागमा तपाईलाई स्वागत छ। साँच्चै परमेश्वरलाई धन्यवाद। आज हप्ताको पहिलो दिन तपाईहरूलाई परमेश्वरले अनुग्रह र आशिष दिएर फेरि पनि आज नयाँ हप्ता हाम्रो निम्ति दिनुभएको छ। परमेश्वरलाई धन्यवाद। परमेश्वरको भलाइ, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा म विश्वास गर्छु तपाईहरूको बीचमा छ। परमेश्वरले हामीलाई वचन दिनुहुन्छ र यो वचनबाट हामी दिनौँ परमेश्वरको नजिक जानलाई सहायता पुगिरहेको छ भन्ने कुरा म विश्वास गर्छु। आज पवित्र आत्माले जुन वचन दिनुभएको छ त्यो वचन साँच्चै तपाईहरूको जीवनमा आशिष लिएर आउने वचन हुनेछ। परमप्रभु परमेश्वरले हामीलाई यो संसारमा सृष्टि गर्नुभयो, संसारमा हामीलाई राख्नु भएको छ आफ्नो प्रशंसा गर्नको निम्ति। हेर्नु, संसारमा विभिन्न थोकहरू छन्। संसारमा असल कुरा पनि छ, संसारमा खराब कुरा पनि छ। तपाईँ र म ख्रीष्टको रगतले किनिएका, ख्रीष्टको रगतको मोलबाट किनिएका व्यक्तिहरू हौँ। त्यसैले हामी यो संसारमा छौँ र हामीले के गर्नुपर्छ भन्ने कुरा परमेश्वरले आजको वचनबाट तपाईहरूलाई सिकाउनको निम्ति मलाई यो वचन दिनुभएको छ। म विश्वास गर्छु तपाईलाई यो वचनले धेरै सहायता गर्नेछ। आजको वचनको शीर्षक रोजाइ हाम्रो हातमा छ। साँच्चै परमेश्वरले हामीलाई रोजाइ दिनुभएको छ। हाम्रो जीवनमा कुनै पनि कुरामा परमेश्वरले हामीलाई बल जबस्ती गर्नुहुन्न। परमेश्वरले देखाइदिनु भएको छ यो कुरा असल छ, यो कुरा खराब छ। परमेश्वरले व्यवस्थाको पुस्तकमा त्यहाँ हेऱ्यो भने धेरै व्यवस्थाका कुराहरू छन्, जुन कुरा हामीले गर्नुहुन्छ र जुन कुरा हामीले गर्नु हुँदैन। परमेश्वरले हामीले कुन कुरा गरेको चाहनुहुन्छ र कुन कुरा गरेको चाहनुहुन्न भन्ने कुरा व्यवस्थाको पुस्तकमा परमेश्वरले हामीलाई त्यहाँ आज्ञाको रूपमा दिनुभएको छ। व्यवस्थाको पुस्तक 3:15 अध्यायमा यसरी लेखिएको छ, हेर आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। अनि हामीले फेरि गएर 19 पदमा पढ्यौँ भने यसरी लेखेको छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष् र श्राप राखेको छु। अब जीवन नै रोज। परमेश्वरले हामीलाई बताउँदै हुनुहुन्छ कि हाम्रो अगाडि धेरै कुराहरू छन्, आशिषका कुराहरू पनि छन्, श्रापका कुराहरू पनि छन्। संसारमा छौँ, त्यसैले मैले अघि भने हामी यो संसारमा छौँ र संसारमा धेरै असल कुराहरू पनि छन्, धेरै खराब कुराहरू छन् र हामीलाई परमेश्वरको वचनले कुन कुरा गर्ने र कुन कुरा नगर्ने भन्ने कुरा सिकाएको छ। त्यसैले परमेश्वरले हामीलाई रोजाइ दिनुभएको छ। ए तपाईँले खराब काम गर्दै हुनुहुन्छ भने त्यहाँ परमेश्वर आएर आकाशबाट बाणी आउँदैन तपाईँलाई, तपाईँको नाम लिएर ए फलानु तैँले चाहिँ खराब गर्दैछस् त्यो रोक भनेर परमेश्वरको यसरी बाणी आउँदैन। परमेश्वरले तपाईँलाई वचन दिइसक्नु भएको छ, व्यवस्थाको पुस्तक दिनुभएको छ, परमेश्वरले तपाईँलाई आज्ञाहरू गरिसक्नु भएको छ। कति कुरा हामीले गर्ने र कुन कुरा हामीले नगर्ने, के कुरा गर्दा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ र के कुरा गर्दा हाम्रो जीवनमा आशिष हुँदैन र हामीले पाप गरिरहेका हुन्छौँ भन्ने कुरा परमेश्वरले वचनमा प्रष्टसँग लेख्नु भएको छ। तर त्यो हुँदाहुँदै पनि हामी विश्वास गरिसकेपछि, क्रिस्चियन भइसकेपछि, नयाँ भएर जन्मिसकेपछि पनि यदि हामीले खराबी गर्छौँ भने त्यो हाम्रो हातको रोजाइ हो। त्यसैले मैले अघि नै मेरो वचनको शीर्षक भने रोजाइ तपाईँको हातमा छ। परमेश्वरले भन्नुभयो जीवन र मृत्यु तिमीहरूको अगाडि छ, जीवन नै रोज, आशिष् नै रोज। परमेश्वरले चाहनुहुन्छ हामीले आशिष् रोजेको, परमेश्वरले चाहनुहुन्छ हामीले असल गरेको, परमेश्वरले चाहनुहुन्छ हामी पापमा नफसेको। तर हामी मानिसको स्वभाव भएको कारण धेरै पटक यो कुरा गर्दछौँ जुन कुरा परमेश्वरले हामीलाई नगर्ने भन्नुभएको छ। अघि नै मैले भने परमेश्वरले हामीलाई रोबोट बनाउनु भएको होइन, त्यसैले हामी मानिस हौँ, हामी आफ्नो इच्छामा र रोजाइमा हिँड्न सक्छौँ। परमेश्वरले दिएको वचन अनुसार र परमेश्वरको वचनभन्दा अरू भङ्ग गरेर पनि हामी हिँड्न सक्छौँ। दुवै रोजाइ हाम्रो हातमा छ। तर कुन कुरा रोज्ने र कुन कुराले आशिष् आउँछ भन्ने कुरा पनि परमेश्वरले देखाउनु भएको छ। हेर्नुहोस्, एफिसीको पुस्तक 2:1-3 सम्म म तपाईलाई पढेर सुनाउँदैछु। आजको वचनले म चाहन्छु साँच्चै तपाईलाई परमेश्वरको यो वचनले बदलेको होस्, परमेश्वरको यो वचनले तपाईलाई परमेश्वरको नजिक ल्याएको होस्। 2:1-3 यसरी लेखिएको छ, तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसाका अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर 4 र 5 पदमा यसरी लेखेको छ, तर परमेश्वर जो कृपाको धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। आमेन। परमेश्वरको वचनले भने एकपटक हामी पापमा थियौँ, श्रापमा थियौँ, पापको स्वभावमा थियौँ, हाम्रो जीवन पाप स्वभावकै थियो, क्रोध स्वभावकै थियो र हामी चाहिँ अनाज्ञाकारिता र आकाशको शक्तिको मालिक अनुसार फरक न हामीलाई अन्धकारको शक्तिबाट हामी चलेका थियौँ। तर ख्रीष्टको अनुग्रह र उहाँको रगतको मोलबाट अब हामी किनिएका नयाँ सन्तान हौँ भने हाम्रो हातमा अब रोजाइ छ। परमेश्वरले दिएको आशिष् रोज्ने कि हामीले मृत्यु रोज्ने। अनि हेर्नुहोस् है, जब हामीले ख्रीष्टलाई पाइसक्यौँ नि, अब हाम्रो स्वभाव चाहिँ फरक हुन जरुरी छ, आशिष् रोज्न जरुरी छ। तर धेरै पटक हामीले त्यस्तो गर्दैनौँ र हामीले अरूलाई दोष लगाउँछौँ आफ्नो बानी आनीको कारण। कतिपय पटक कतिजना व्यक्ति ख्रीष्टलाई पाइसकेपछि पनि आफ्नो कुलतको बानी छोड्न सक्नु भएको छैन होला, अथवा फर्किएर फेरि त्यही कुलतमा लागेको हुन सक्नुहुन्छ। अनि हामीले भन्छौँ शैतानले मलाई यस्तो गरायो। धेरै पटक हेर्नुहोस्, हाम्रो रोजाइको कारण त्यो हुन्छ। परमेश्वरले हामीलाई जीवन रोज्न दिनुभएको छ, तर हामीले आफूले ख्रीष्टलाई पाइसकेपछि पनि यदि हामी बार बार त्यही कुरा खराब लत जुन पहिला हाम्रो स्वभावको थियो त्यो गऱ्यौँ भने हामीले आशिष् होइन मेरा प्रियहरू, हामीले आशिष् नआउने बाटो रोज्दैछौँ। परमेश्वरले हाम्रो हातमा रोजाइ दिनुभएको छ। परमेश्वरले भन्नुभएको छ कि तिमीले जीवन रोज, मृत्यु होइन। तर धेरै पटक हामीले त्यो गर्दैनौँ। साँच्चै कतिपय पटक हामीले भन्छौँ शैतानले मलाई यो गर्न पठायो, झुट बोल्न पठायो, खराब काम गर्न पठायो, अथवा पापका कुराहरू, धेरै नराम्रा पापका कुराहरू हेर्न पठायो। त्यो हाम्रो रोजाइबाट आउँदछ। तपाईँले त्यो कुरा रोज्नुभयो भने तपाईँले त्यही नै कुरा पाउनुहुन्छ। परमेश्वरले हामीलाई रोजाइ दिनुभएको छ। अघि नै पनि मैले भनिसकेँ कि परमेश्वरले हामीलाई रोबोट होइन मान्छे बनाउनु भएको। रोबोटले मात्रै त्यही काम गर्छ जुन अर्डर हुन्छ नि त्यही कुरा मात्रै त्यसले फलो गर्छ। तर हामीलाई त परमेश्वरले इच्छा दिनुभएको छ, रोजाइ दिनुभएको छ। असल कुरा रोज्नुहोस् मेरा विश्वासी प्रियजनहरू। धेरै यदि विश्वासबाट टाढा हुनुभएको छ, तपाईँले आफ्नो हातमा भएको रोजाइलाई खराबी रोजाइतिर जानुभएको छ भने यो बेला सही बेला हो परमेश्वरमा फर्किने। परमेश्वरको वचन याकुबको पुस्तक 1:14 र 15 पद तपाईँहरूको निम्ति पढ्दैछु। हेर्नुहोस्, त्यहाँ यसरी लेखिएको छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। देख्नुभयो, हाम्रो पाप गर्ने कुरा चाहिँ हाम्रो हातको रोजाइ छ। जब हाम्रो जीवनमा त्यो कुराको लागि इच्छा आउँछ, त्यो कुरा रोज्ने हाम्रो मनमा चाहिँ चाहना आउँछ, लालसा आउँछ, अनि हामी परीक्षामा परेर पाप गर्छौँ। धेरै पटक तपाईँले शैतानलाई दोष दिनुहुन्छ, तर तपाईँको जीवनमा आएको पापको स्वभाव र त्यो रोजाइको कारण हामीले यस्ता कामहरू गर्दछौँ जसको कारणले हाम्रो जीवनमा आशिष् होइन, अन्तिममा लेखिएको छ त्यहाँ मृत्यु लिएर आउँछ। परमेश्वरको नजिक जानुहोस् मेरा प्रियहरू। तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँलाई आज म बताउन चाहन्छु, तपाईँलाई म एन्करेज गर्न चाहन्छु, तपाईँले आशिष् रोज्नुहोस्। परमेश्वरले तपाईँलाई रोजाइदिनु भएको छ। असल र खराब दुवै तपाईँको अगाडि छ, पाप र जीवन दुवै तपाईँको अगाडि छ, मृत्यु र जीवन तपाईँको अगाडि छ, आशिष् र श्राप तपाईँको अगाडि छ। तपाईँले आशिष् रोज्नुहोस्, जीवन रोज्नुहोस्, परमेश्वरमा अगाडि बढ्ने कुरा रोज्नुहोस्। परमेश्वरले दिएको तपाईँलाई यो उत्तम एउटा गिफ्ट भन्छ नि, यो वरदान हो रोज्ने कुरा। यदि परमेश्वरले तपाईँलाई रोबोट जस्तो बनाउनु भएको भए तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो होला? परमेश्वरले तपाईँलाई एउटा उत्तम वरदान रोज्ने दिनुभएको छ। त्यसैले तपाईँले आज असल कुरा रोज्नुहोस्, आशिषका कुरा रोज्नुहोस्, परमेश्वरमा फर्किनुहोस्। तपाईँका जति पनि पाप स्वभावहरू छन् त्यसलाई तपाईँले त्यागेर आज ख्रीष्टलाई तपाईँले अँगाल्नुहोस्, फेरि फर्केर परमेश्वरको नजिक आउनुहोस्। परमप्रभु भला र अनुग्रही परमेश्वर हुनुहुन्छ। तपाईँले जीवन पाउनुहोस्, परमेश्वरको आशिष् र अनुग्रह पाउनुहोस्। धन्यवाद छ। म विश्वास गर्छु आजको यो उत्साहको वचनले तपाईँलाई साँच्चै परमेश्वरको नजिक ल्याएको छ। यतिखेर हामी आराधना गर्दैछौँ। परमेश्वरको आराधना गर्ने बेला परमेश्वरसँग एकदमै नजिक भएर आराधना गर्नुहोस्। आफ्नो आँखाहरू बन्द गर्नुहोस्, आफ्ना हातहरूलाई उछाल्नुहोस्। आराधनाको टोली सँगसँगै भएर तपाईँ पनि आराधनामा परमेश्वरको नजिक जानुहोस्। आराधना गर्दा तपाईँ चङ्गाई पाउनुहुनेछ, तपाईँले जीवन पाउनुहुनेछ, तपाईँका धेरै चिन्ताहरूबाट छुटकारा पाउनुहुनेछ।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, झैँ छैन अरू।
साँच्चै परमेश्वरको यो शक्तिशाली वचन र आराधनापछि फेरि हामी तपाईहरुको निम्ति प्रार्थना गर्नेछौँ। साँच्चै स्वर्गमा हुनुहुने हाम्रा त्रिएक परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुनेर तपाईका हरेक समस्या, हरेक रोगहरूलाई निको पार्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर बुवा, यतिखेर म प्रार्थना गर्छु, आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, जुन पनि समस्यामा हुनुहुन्छ, आत्मिक, शारीरिक, आर्थिक, मानसिक, पारिवारिक समस्या, कुनै पनि किसिमका समस्यामा हुनुहुन्छ, प्रभु तपाईँले छुनुहोस्। कोखहरू बाझाहरू भएका कोखलाई प्रभु तपाईँले खोल्नुहोस् पिता। आर्थिक भण्डारहरूमा तपाईँको आशिष् पठाउनुहोस् प्रभु परमेश्वर। जुन पनि शरीरका रोगहरूबाट उहाँहरू ग्रसित भएर चिन्तित हुनुहुन्छ, मानसिक रोगहरू, ओसिडीहरू, अटिजमहरू, कुनै पनि किसिमका डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या यीशु ख्रीष्टको नाउँमा म हारेको घोषणा गर्दछु। अन्धकारको शक्तिले सताइएका व्यक्तिहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। प्रभु म प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँको आशिष् पठाउनुहोस्। कसैले घर बनाउँदै हुनुहुन्छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, परिवारको सम्बन्धमा सम्बन्ध बिग्रिएको छ, आमा बुवा, छोरा छोरी, सासू ससुरा बुहारीहरूमा परमप्रभु मेलमिलाप छैन, परमेश्वर त्यो घर घरानामा तपाईँ उपस्थित हुनुहोस्, पवित्र आत्माको उपस्थितिले भेट्नुहोस् पिता। आज जो पनि परमप्रभु तपाईँमा आशा राखेर, भरोसा राखेर अगाडि बढ्नु भएको छ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। छोराछोरीहरू कसैका लामो समयबाट रोगी छन्, डाक्टरले निको हुन्न भनेको छ, परमप्रभु म यतिखेर प्रार्थना गर्छु प्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको शक्तिशाली अनुग्रहले ढाकेर उनीहरूको जीवनमा चङ्गाई पठाउनुहोस् पिता। डाक्टरले निको नहुने भनेका रोगहरू, जेनेटिक रोगहरू, जिनबाट आएका सब श्रापका रोगहरूलाई यीशु ख्रीष्टको नाउँमा म निको हुने आज्ञा गर्दछु। प्रार्थना गर्छु यतिखेर रुथ श्रेष्ठको लागि, उहाँको आमाको अपरेसन छ, प्रभु तपाईँले छुनुहोस्। भर्खरै भएको त्यो अपरेसनमा तपाईँले सहायता गरिदिनुहोस् र जे पनि परमप्रभु चङ्गाई हुनुपर्नेछ, परमप्रभुको छुवाई र निको औ अभिषेक चङ्गाई आएको होस् पिता। पिन्ट मेरी लेप्चाको लागि म प्रार्थना गर्छु, उहाँको छोरीको पढाइ लेखाइमा तपाईँले आशिष् दिनुहोस्। सरिता देवानको लागि प्रार्थना गर्छु, उहाँले रमेशको जागिरको लागि प्रार्थना माग्नु भएको छ। रमेशले जुन पनि जागिरलाई प्रभु उहाँले खोज्नु भएको छ, जुन पनि जागिरको निम्ति उहाँले प्रार्थना गर्नुभएको छ, यीशु ख्रीष्टको नाउँमा त्यो जागिर मिल्नेछ। परमप्रभु म प्रार्थना गर्छु सरिता देवानको लागि र निमा शान्तिको लागि यतिखेर प्रार्थना गर्छौँ। उहाँको श्रीमान र उहाँको छोराको निम्ति म प्रार्थना गर्छु, प्रभु तपाईँको छुटकारा, अनुग्रह र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ ग्लोरी जोशी अनि हेम कुमार गुरुङको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष् दिनुहोस्, कामकाजमा आशिष् दिनुहोस्। प्रकाश सुब्बाको लागि म प्रार्थना गर्छु, उहाँको अपरेसन भएको छ, जुन पनि कुराको अपरेसन भएको छ, चङ्गाई र छिटो रिकभरीको लागि म प्रार्थना गर्छु। याम किसानको लागि हामी प्रार्थना गर्छौँ, उहाँको घाँटीको अपरेसनमा प्रभु तपाईँले छोइदिनु भएको छ, पुरै रूपमा चङ्गाई हुनलाई सहायता गर्नुभएको होस्। म प्रार्थना गर्छु यतिखेर मानबहादुर बस्यालको लागि, उहाँको जति पनि समस्याहरू छ प्रभु, त्यो जे पनि समस्या छ येशू प्रभुको नाउँमा चङ्गाई हुने घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ बसन्ती दर्नालको लागि, उहाँको पुरै परिवारमा तपाईँले छोएर निको तुल्याउनुहोस्। रिता महर्जनको लागि हामी यतिखेर प्रार्थना गर्छौँ, उहाँको ढाडको समस्यामा प्रभु तपाईँ येशूको चङ्गाई र छुटकारा लगाउनुहोस्। म प्रार्थना गर्छु सुदर्शनको लागि, विक्रम खाँडको लागि, उहाँको पुरै परिवारमा प्रभु उहाँहरूको बालबच्चामा तपाईँले आशिष् दिनुहोस्। नन्दु राईको लागि म प्रार्थना गर्छु, उहाँलाई डिप्रेसन, एङ्जाइटी छ, उहाँको त्यो जुन पनि ऋणको कारणले उहाँको चिन्ता छ, परमप्रभु उहाँको आर्थिक समस्यालाई तपाईँले छोएर अनुग्रह गरिदिनुहोस्। प्रार्थना गर्छौँ सावित्रा र सोनता तमाङको लागि, प्रभु म प्रार्थना गर्छु उहाँको जीवनमा भएका दुःखहरू, समस्याहरूलाई प्रभु तपाईँले लिनुहोस्। र सोनता तमाङको लागि हामी प्रार्थना गर्छौँ, उहाँले जुन पनि प्रार्थना गर्नुभएको छ आत्माहरू जित्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। आशिक चौधरीको लागि म प्रार्थना गर्छु, उहाँको घाँटीमा भएको समस्याको लागि प्रभु तपाईँले छुनुहोस्। काली प्रसाद चौधरीको त्यो किडनीमा प्रभु तपाईँले छोएर निको पार्नु भएको छ। परमेश्वर तपाईँले छोएर धन्यवाद दिन्छौँ प्रभु, उहाँलाई निको पार्नु भएको लागि। युवराज चौधरीको लागि हामी प्रार्थना गर्छौँ प्रभु, उसलाई भएको ग्यास्ट्रिकको समस्या यीशु प्रभुको नाउँमा निको भएको घोषणा गर्दछौँ। हिरा चौधरीलाई म प्रार्थना गर्छु, उहाँलाई प्रभु सेवामा तपाईँले अगाडि बढाउनु भएको होस् र सबै शरीरका अस्वस्थताहरूलाई तपाईँले निको पार्नु भएको होस्, निको तुल्याउनु भएको लागि धन्यवाद छ। म प्रार्थना गर्छु सीता बरालको लागि, परमेश्वर तपाईँले छुनुहोस् सीता बरालको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा र अभिषेक पठाउनुहोस्। अनिता चौधरीको लागि म प्रार्थना गर्छु, त्यो सिकल सेलको समस्या यीशु प्रभुको नाउँमा निको भएको घोषणा गर्दछौँ। यस्तै गरेर प्रार्थना गर्छु लेटिसिया लेप्चाको लागि, उहाँलाई जुन पनि कुराको लागि चङ्गाई चाहिएको छ प्रभु तपाईँले छुटकारा दिनुहोस्। प्रार्थना गर्छु कुसामणि थारूको लागि, उहाँको खुट्टामा भएको समस्यालाई तपाईँले छोएर निको तुल्याइदिनुहोस्। कृष्णा थापाको लागि म प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई, छुटकारा र अभिषेक लगाउनुहोस् पिता। म प्रार्थना गर्छु विमला प्रधानको लागि, उहाँको जीवनमा धेरै समस्या छ भनेर उहाँले पठाउनु भएको छ प्रार्थना। उहाँको जुन जुन पनि समस्या छ तपाईँले छोएर अनुग्रह गर्नुहोस्। आज परमप्रभु सधैँ चाहिँ तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस् र आशिष् दिनुहोस्, सुरक्षा दिनुहोस्, अभिषेक दिनुहोस्। धन्यवाद छ सधैँ चाहिँ हाम्रो प्रार्थना सुनेर स्वर्गबाट ढोका खोलेर आज पनि उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।